सो गाइज, जिम्चा 2.0 को कन्स्ट्रक्सन यहाँ भइरहेछ। धेरैजना मान्छेहरूलाई चाहिँ मलाई सोधिराख्नु भएको थियो, यो 5000 स्क्वायर फिटमा चाहिँ जुन कन्स्ट्रक्ट भइरहेको छ त्यसमा कतिको के के लागत लाग्छ भनेर कुराहरू थियो, अनि के के सामानहरू लाग्छ अनि कति पैसा पर्न आउँछ भनेर, I mean कतिको स्पेन्ड हुन्छ भनेर। सो रिसेन्टको कन्डिसन तपाईँले हेर्न सक्नुहुन्छ, जिम्चा 2.0 को जुन कि राधे राधेमा छ, त्यहाँ मान्छेहरू बसिराख्नु भएको छ। माथि कन्स्ट्रक्सनको जुन हाम्रो युपिभिसी प्यानल छ नि, one of the best panel, double नेटवाला छ है यहाँ चाहिँ, त्यो चाहिँ हालिरहेको छौँ हामी। माथि चाहिँ पुरै माथि चाहिँ रातो अनि तल चाहिँ सेतो छ। तल जुन सेतो भएको छ नि यसलाई कलर गरेर हामीले चाहिँ कालो गर्नेवाला छौँ। सो अब चाहिँ पालो के के कति कति लाग्यो भनेर त्यसको बारेमा म डिस्क्राइब गर्छु है। सो क्यामेरा चाहिँ सनमले चाहिँ ह्यान्डल गर्नुहुन्छ। सो फर्स्ट अफ अल सनम एकचोटि यहाँ देखाउ त, ब्याट्री लो भएको छ। अब कन्स्ट्रक्सनमा के के लाग्छ भनेर म तपाईँहरूलाई अब जुन यो 3.3 यानि 3 बाई 3 बाई 3 इन्चीको जुन पाइप छ नि, यो चाहिँ 16 पिस लागेको छ है। यस्तो चाहिँ यो चाहिँ 20-20 फिटको आउँछ। अनि बाई the way हाम्रो जुन हाइट छ यो पुरै यसको जुन स्पेस छ नि यो चाहिँ 18 फिट हो। अनि त्यसले गर्दा चाहिँ यो हाम्रो 20 फिटको लाग्छ, अनि माथि अलिअलि चाहिँ कट गरेर निकाल्ने छ, अनि प्लस अरू भएको चाहिँ तल चाहिँ भुइँमा हुन्छ, 2 फिट जति भित्र हुन्छ है। अनि यसको प्राइस रहेछ तपाईँको पर पिसको 2850देखि 3000 जतिमा आउँछ है एउटा पाइप। सो 16 इन्टु 2850 गर्दाखेरि यहाँ चाहिँ अब 45,600 जति पर्न आउँछ। अनि यसको रेट तलमाथि हुनसक्छ है, 50-100 रुपियाँ चाहिँ ठाउँ अनुसार फरक हुन्छ। अनि जुन हाम्रो यसको ट्रान्सपोर्टेसन चार्ज हुन्छ नि त्यो पनि फरक हुन्छ। अनि सेकेन्डमा आउँछ हाम्रो, हेर्नुहोस् है, यहाँ चाहिँ छ 1.5 बाई 1.5को पाइप, स्क्वायर पाइप भन्छ यसलाई। यो 160 फिटको जुन तपाईँले यो ट्रस हेरिराख्नु भएको छ नि माथि माथि, यो सबै ट्रसहरू सिधा जुन गएको छ अनि प्लस यो माथि माथि छ नि, यिनीहरू सबै 1.5 बाई 1.5को पाइप हो। यो 160 पिस लागेको छ है। सो 160 पिसको 1525को हिसाबले यो पनि यसमा रेट तलमाथि हुनसक्छ। सो यो चाहिँ 2,44,000 जति पऱ्यो है टोटल यसको चाहिँ। अब थर्डमा कुरा आउँछ हाम्रो युपिभिसी। युपिभिसी जुन छ नि यो प्यानल चाहिँ, अब युपिभिसी प्यानल कस्तो खाले हो भनेर यो डबल नेटको है, सिङ्गल नेट पनि आउँछ, नेट बिनाको पनि आउँछ है। सो यसमा चाहिँ भित्र चाहिँ सेतो छ अनि यो चाहिँ बाहिर चाहिँ रातो, यो चाहिँ माथि हुन्छ है, सेतो चाहिँ तल हुन्छ। अनि यसको जुन हुन्छ नि यो चाहिँ यु टाइपको हुँदैन है, एच टाइपको हुन्छ। सो यसको जुन ड्रेनेज हुन्छ नि त्यो चाहिँ एकदमै एट्र्याक्टिभ देख्छ बाहिरबाट पनि। एकचोटि माथि देखाऊ क्यामेराम्यान, कस्तो गोलो टाइपको देख्छ अनि राम्रो देखिन्छ, लचकदार हुन्छ, पावरफुल हुन्छ यो चाहिँ। यहाँ असिना पर्दा पनि केही हुँदैन, मान्छेले ढुङ्गा फाल्दाखेरि, ढुङ्गा चाहिँ नफाल्नु है मेरो जिम्मा चाहिँ, फाल्दा पनि केही हुँदैन। यसको चाहिँ प्राइस रहेछ 150 स्क्वायर फिटदेखि 155 स्क्वायर फिट। सो 150देखि 155 स्क्वायर फिटको हिसाबले तपाईँले यो 3500 यानि जुन इनर एरिया छ नि त्यसमा हामी मात्र राखेको, बाहिर पनि छोडेका छौँ, उता यता साइड पनि, साइडमा देखाइदियो त, साइडमा पनि छोडेको छ अनि बाहिर उता पनि छोडेको छ के। सो त्यो हिसाबले चाहिँ यसको 5,25,000 जति पर्न आउँछ है। अनि थर्डमा आउँछ हाम्रो एच स्प्यान भनेर एउटा पाता हुन्छ, जस्ता पाता, त्यो चाहिँ लगभग 17,500 रुपियाँ पर्न आउँछ। त्यसमा पनि गेजको हिसाबले हुन्छ, त्यो होइन अहिले त्यो चाहिँ आइपुगेको छैन। त्यो हामीले स्पेसिफिक कलरको चाहिएको थियो, हरियो कलरको, त्यसले गर्दा अलिकति टाइम लाग्ला। त्यसको बारेमा त्यो पनि लगभग हामीले 6 बन्डल जति चाहिन्छ यसमा लाग्छ वरिपरि राम्रो लुक्सको लागि चाहिँ। अनि त्यसपछि नर्मल जस्ता छ नि 6K पर बन्डल आउँछ, यो चाहिँ 7 बन्डल जति छ है, यस्तो होला। यो चाहिँ हामी एकदमै पातलोवाला लिएको होइन, यो साइडमा छ नि, जसरी जुन जुन एरियामा भित्र एरियाहरू छ, यता दिएको त छ यो एरिया छ नि, यिनीहरू भयो माथिसम्म पुरै कभर गर्ने, यो एरिया पनि माथिसम्म पुरै कभर गर्ने। सो यो एरिया पुरै अनि उताको एरिया पुरा सबै कभर गर्ने गरी यो जस्ता पाता लाग्छ। अनि त्यो हिसाबले राखेको छौँ। यो नर्मल जस्ता हुन्छ, यो चाहिँ 7 बन्डल लाग्छ। अनि पर बन्डलको 7K छ। सो 7 6 इन्टु 7 यानि यसमा चाहिँ 42K यानि 42,000 जति लाग्छ है यसमा चाहिँ। अनि थर्डमा चाहिँ अब हुन्छ हाम्रो बालुवा, सिमेन्ट अनि गिट्टी है। सो बालुवा, सिमेन्ट, गिट्टी, बालुवा चाहिँ हाम्रो लगभग 90 क्युबिक फिट पर्न आयो। 90 क्युबिक फिट भनेको 7 टिप जति लागेछ। अनि एक टिपमा चाहिँ हाम्रो लगभग 7,000 8,000को पर टिप पर्न आउँछ है। लगभग 18देखि 20 फिटको हुन्छ अनि 8,000 जति पर्न आयो। अनि यो चाहिँ लगभग तपाईँको 56,000 जति पऱ्यो पर टिपको चाहिँ, I mean 7 टिपको चाहिँ। बालुवा अनि गिट्टीको सेम प्राइस रहेछ 90 रुपिज पर क्युबिक फिट है। अनि एउटामा चाहिँ 18 फिट जति हुन्छ, छोड्यौ त्यहाँ चाहिँ 18 फिट जति हुन्छ, 18 फिट लेन्थ अनि उचाइ पनि हुन्छ है लगभग। सो त्यो चाहिँ हामीले पर टिप चाहिँ एक टिपको चाहिँ 8,000 जति बनायो अनि 7 टिपको चाहिँ 56,000।
सो गिट्टीको पनि 56,000 अनि बालुवाको पनि 56,000 भयो। अनि लास्टमा हाम्रो आयो सिमेन्टी। सिमेन्टी 120 बोरा जति लागेको छ। यो ढलान देखाइदियो त, यो ढलानको लागि छ नि सिमेन्टी, बालुवा, गिट्टीहरू सबै यसमा चाहिँ त्यो भएको छ। त्यहाँदेखि त्यहाँसम्म पुरै हामीले चिल्लो पनि पारेका छौँ यसलाई। इन फ्युचर हाम्रो जुन हुन्छ नि यो पानी सानी पर्दाखेरि पनि हामी यसलाई इजिली बगाउन सकोस् भनेर चाहिँ त्यसले गर्दा पुरै चिल्लो पारेर चाहिँ हामीले यसलाई राखेका छौँ। अनि 120को हिसाबले तपाईँले लगभग यो 650 इन्टु 120 सोइरी यानि लगभग 80,000 जति पर्न आयो। यो सिमेन्टीको प्राइस पनि तलमाथि हुनसक्छ है, दिनअनुसार चेन्ज भइरहन्छ, यो पनि फ्लक्चुएट भइरहन्छ मार्केट अनुसार चाहिँ। इँटाको कुरा गरौँ है, सेकेन्ड ह्यान्ड इँटा चाहिँ हामीले 5 रुपिज पर को हिसाबले हामीले सेकेन्ड ह्यान्ड इँटा पनि राखेका छौँ। सो यहाँ चाहिँ यो सेकेन्ड ह्यान्ड इँटाहरू पनि छ यहाँ, you can C. यो चाहिँ जुन तल ढलान गर्नलाई छ नि हामीले सेकेन्ड ह्यान्डको इँटाहरू यो चाहिँ हामी राखेका छौँ। सो यो चाहिँ लगभग हामीले 12 के जति पर्न आयो है एक टिपको चाहिँ। सो अलिक उता इँटाको चाहिँ 12 के जति पर्न आयो अनि यो 5 टिप जति इँटा लागेको छ है हाम्रो चाहिँ। सो 12 पच्चिस 60,000 जति इँटामा चाहिँ खर्च भएको छ सेकेन्ड ह्यान्ड। अनि त्यसपछि हाम्रो यो सिमेन्टको ब्लक छ है, यो तपाईँले हेरिराख्नु भएको छ नि, यो हाम्रो रेस्टरुम सानो, अब यिनीहरू चाहिँ सिमेन्ट ब्लकले बनेको हो पुरै। सो यिनीहरू भयो, यो भयो, अनि यहाँ भयो, अनि यो भित्र पनि सिमेन्ट ब्लक, अनि अझ बाँकी नै छ। अनि हाम्रो जुन छ नि यहाँ तल तल बेर्नलाई पनि यहाँ हुन्छ नि एउटा ड्रेनेज सिस्टम बनाउनलाई चाहिँ यहाँ पुरै त्यहाँसम्म चाहिँ हुन्छ। अनि यो बनाउनलाई चाहिँ हामी चाहिँ यसमा पनि त्यही इँटा युज भएको छ। यो चाहिँ पर सिमेन्टको ब्लक चाहिँ 55 रुपियाँ पर ब्लक पर्न आयो। अनि यो चाहिँ 500वटा छ है। सो 500 इन्टु 500 इन्टु 55 गर्दाखेरि 27,500 जति पऱ्यो है। अनि थर्डमा यसपछि चाहिँ के छ? अनि यसपछि चाहिँ हाम्रो रहेछ टोइलेटको फ्रेम है। सो यो फ्रेम विथ ढोका तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ 11,500 जति पर्न आयो। अनि त्यसपछि झ्याल चाहिँ अहिले हाम्रो आएको छैन, यो पनि हाम्रो सेकेन्ड ह्यान्डमै हामीले ल्याएको छ है, नत्र धेरै महँगो पर्न आउँछ यो चाहिँ। तपाईँले भरसक प्रयास गर्नुहोस् कि यानि सस्तोमा राम्रो कुराहरू हामीले जहाँबाट पनि राम्रो, यो चाहिँ राम्रो युपिभिसीको हो, यो पनि राम्रै छ। अनि झ्याल पनि हामीले ट्राई गरेका छौँ कि सेकेन्ड ह्यान्डको लिएर राम्रो खाले झ्याल चाहिँ सेटअप गरौँ। झ्याल चाहिँ हाम्रो यहाँ लाग्छ, अहिले चाहिँ त्यो चाहिँ कन्स्ट्रक्सन अहिले चाहिँ बनिरहेछ, त्यो चाहिँ अहिले अर्डरमा छ। त्यसको लगभग हामीलाई 36,000 ए 38,000 जति लाग्छ है। 8वटा झ्याल छ त्यहाँदेखि त्यहाँ देखाइदेऊ त, त्यहाँदेखि यहाँसम्म है झ्यालहरू हुन्छ। यानि जुन हाम्रो फ्रन्ट डेस्क इन्ट्रेन्स छ नि त्यहाँदेखि यहाँसम्म झ्याल हुन्छ। अनि यो 38K जति लाग्छ है। त्यसपछि अब ज्यालाको कुरा तपाईँले यो हेर्नुभयो भने यो जुन कन्स्ट्रक्सन छ नि, अब यो ढलान भयो अनि प्लस यिनीहरू भयो, अनि यसमा चाहिँ हाम्रो 75,000 हाम्रो मिस्त्रीजीले लिनुभएको छ। जुन यो सोलिङ भन्छ नि, सोलिङ गरेर अनि बकाइदा त्यो गिट्टी माटी, गिट्टी अनि बालुवा अनि सिमेन्ट राखेर चाहिँ त्यो ढलान गरेको चाहिँ उहाँले 75,000 लिनुभएको छ। अनि त्यसपछि कुरा गरौँ अब चाहिँ हाम्रो यो युपिभिसी फिट भइरहेछ, माथि इन्स्टल भइरहेछ नि, यसमा अलमोस्ट लाइक उहाँहरूले ज्याला कति राख्नु भएको छ वेल्डिङ गर्ने मान्छेहरू, उहाँले 35 rupees square per feet चाहिँ माथिको युपिभिसी यो फिट गर्नलाई। अनि यो तल तलको छ नि, अब यस्तो यस्तो वेल्डिङहरू गर्नलाई चाहिँ यो साइडमा जुन हाम्रो यो जस्ताहरू साइडमा फिट हुन्छ नि, एक्सप्यानहरू यहाँ फिट हुन्छ पछाडि जस्ताहरू, त्यसको चाहिँ 20 rupees per square feet जति है। हिसाब गर्दाखेरि तपाईँहरू हेर्नुहोस् कति निस्किन्छ, त्यो हिसाबले तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। अब अर्को कुरा एउटा छुट्याएको थिएँ हामीले एकछिन, हामीले अब यो इनार हेरिराख्नु भएको छ नि, यसमा चाहिँ नै इनार, यो इनार सोलरिङको है, इनार चाहिँ सोलरिङको हो। अनि यसमा चाहिँ सोलरिङ हाल्दाखेरि 26K यानि 26,000 जति खर्च भएको थियो। इनारमा चाहिँ यो 26K जति खर्च भएको थियो। अनि यसमा चाहिँ अलमोस्ट लाइक खन्ने बित्तिकै हाम्रो राम्रै पानी आयो, नत्र अर्को रिङहरू थप्नुपर्ने हुन्थ्यो है। यो पनि अब रिङ अनुसार हुन्छ, पानी यदि चाँडै आयो भने चाहिँ रिङ त्यति हाल्नु पर्दैन, नत्र पानी आएन भने रिङहरू थपिराख्नु पर्ने हुन्छ। सो ओभरअल गर्दाखेरि चाहिँ अब यहाँ टोइलेटको सिट्सहरू पनि राख्न बाँकी छ हुन्छ नि। अनि अर्को कुरा स्पेसली यहाँ कम्पोर्ट किन नराख्ने भन्नाले जिम गर्ने मान्छे चाहिँ यसो कुर्सीमा बसेर हग्दैन है, सिधा यसरी स्क्वाट गरेर हग्ने हो। सो कम्मोड चाहिँ यो रिजनले हामी चाहिँ यहाँ राख्दैनौँ, सेम कुरा हो कि। अनि यहाँ चाहिँ एउटा सिङ्क हुन्छ, अनि यहाँ चाहिँ हाम्रो एउटा मङ्की बार जस्तै सानो हुन्छ है यहाँ ह्युमन फ्ल्यागहरू गर्नलाई। अनि यहाँ चाहिँ 3वटा पोल दिएर हामीले चाहिँ यहाँ प्रपर चाहिँ बक्सिङ पन्चिङ ब्यागहरू हुन्छ नि, 3वटा लस्करै झुन्ड्याउँछ यहाँदेखि यहाँसम्म। सो मोटो यस्तो पाइपमा 3 बाई 3को पाइप राखेर जुन तपाईँले पुरानो जिम्चा हेर्नु भएको छ नि त्यो हिसाबले है, जिम्चामा जुन हाम्रो पाइप राखेर अनि ठुलो 6 फिटको जुन छ नि पन्चिङ ब्याग राखेको छ नि त्यो राख्ने हामी चाहिँ। अनि अर्को यता हो त तपाईँले यो हेरिराख्नु भएको छ नि, यो कालो कलर हो, यो ब्ल्याक सेड पेन्ट भन्छ, ब्ल्याक म्याट पेन्ट पनि भन्छ। यो चाहिँ यो हामीले चाहिँ सबै almost like Asian paint use गरेका छौँ। अनि यो चाहिँ पर लिटरको लगभग 1100 जति पर्न आउँछ। अनि हाम्रो 9 लिटर जति गएको छ यतिमा है। अहिले माथि जुन सेतो हेरिराख्नु भएको छ नि यो सबै हाम्रो 3500 स्क्वायर फिट पुरै यो कलर हुन्छ है माथि चाहिँ। अनि माथि कलर हुँदाखेरि अलमोस्ट लाइक लगभग 10 लिटर पेन्ट जाला मोटामोटी। अनि यो पेन्ट गर्नुभन्दा अगाडि हामीले यो चाहिँ रेड एक्साइड भनिन्छ, एकचोटि यहाँबाट देखाऊ, यसलाई चाहिँ रेड एक्साइड भनिन्छ है। यो वान टाइप अफ पेन्ट यो पनि हो, तर रेड एक्साइड राखेर अनि मात्रै कालो गर्ने हो क्या यसरी। अनि कालो गरेपछि अनि यसमा चाहिँ खियाहरू लाग्दैन है। सो that one reason यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पेन्ट गर्दाखेरि यो कालो भएको छ नि, यो चाहिँ कालो भयो, अनि यो चाहिँ कलर चाहिँ रातो देखिरहेको छ नि, डार्क रेड चाहिँ। सो यो छुट्टै, यो कालोको छुट्टै भयो, यो सेट ब्ल्याक भन्छ यसलाई। सो हामीले टल्किने खाले कलर राख्नु हुँदैन कि जिममा, नत्र रिफ्लेक्स हुन्छ। सिमेन्ट अलिक बाँकी नै छ यहाँ पनि। अनि हामीले चाहिँ यहाँ चाहिँ सिसाको कुरा है, त्यो सिसाको कुराहरू म खास गरी जुन जिमको इक्विपमेन्ट्सहरू छ नि त्यसमा चाहिँ रिलेट गर्नेवाला थिएँ। तर यहाँ चाहिँ हामीले उता जुन फ्रन्ट डेस्क हुन्छ नि, भनौँ न जुन सेकेन्ड पोल छ नि, सेकेन्ड पोलदेखि लास्टसम्म हाम्रो सिसा हुन्छ, अनि त्यो लास्ट पोलदेखि यहाँसम्म हाम्रो पुरै सिसा हुन्छ है। सो त्यहाँदेखि त्यहाँसम्म सिसा, यहाँदेखि यहाँ। अनि मैले के सोचेको छु भन्नाले 5 फिट हाइट भएको सिसाहरू राख्ने है, 5 बाई 5को। त्यसले के हुन्छ भन्नाले अलिकति ह्युज देखिन्छ। अनि म चाहिँ लुक्समा कुनै कम्प्रोमाइज गर्न चाहदिनँ। अनि थर्ड थिङ के छ भन्नाले यहाँ लाइटिङको, लाइटिङ जुन हाम्रो जिम्चामा छ त्यही हिसाबले लाइटिङ हुन्छ, पेन्ट पनि त्यही हिसाबले हुन्छ। अनि जिम्चाभन्दा कहीँ धेरै प्रिमियम खालको हाम्रो चाहिँ जिमको इक्विपमेन्ट्सहरू चाहिँ आइरहेछ है। जिमको इक्विपमेन्ट्स मैले आफै चाइनाबाट मगाइरहेको छु, किनकि यहाँ जुन मैले सामानहरू सोधेको छु नि, I mean डिएचजेड भयो अथवा अशोक फिटनेसबाट, फिटनेस चोइसबाट, त्यहाँ मैले बुझ्दाखेरि मेजरली जुन प्राइजेसहरू छ नि चाइनाभन्दा लगभग डबल नै फरक हुन्छ कि। सो त्यसको लागि तपाईँले कुनै राम्रो लोजिस्टिक कम्पनी समाउनु अनि त्यसको थ्रुबाट सामान मगायो भने तपाईँले धेरै सस्तो पर्न आउँछ। सो त्यसको लागि पनि म तपाईँलाई छुट्टै भिडियो बनाइदिन्छु, I mean चाइनाबाट सामान कसरी मगाउने अनि कतिको सस्तो पर्न आउँछ चाइनाबाट मगायो भने। मैले तपाईँलाई भने नि लगभग डबलको डिफ्रेन्ट हुन्छ चाइनाबाट, यहाँबाट किन्दाखेरि अनि चाइनाबाट। नर्मली यिनीहरूले के गर्दो रहेछ भन्नाले कुनै पनि इक्विपमेन्ट्स ब्रान्डले चाहिँ, यहाँ नेपाल ब्रान्ड त नभनौँ, कुनै पनि अब बेच्ने सेल गर्ने तिनीहरूले चाहिँ तपाईँलाई 1 वर्षको जति वारेन्टी दिन्छ। अनि नर्मली चाइनाबाट ल्याएको कुनै पनि राम्रो यदि जिमको सामान छ भने त्यो चाहिँ 1 वर्षमा बिग्रिँदैन के, जति जे गर्दा पनि। अब 1 वर्षको वारेन्टी जसले पनि दिन्छ, त्यसपछि तपाईँले पैसा यदि बिग्रियो भने पैसा लगाउनु परिहाल्छ। सो that one reason चाइनाबाट सामान मगाउँदाखेरि तपाईँले एकदमै इजी हुन्छ। अनि एकदमै तपाईँले छानेर, म जुन अलिबाबा छ नि, अलिबाबा गएर त्यहाँबाट सामान छान्यो, छानेर तपाईँको जुन एजेन्ट हुन्छ त्यसलाई दियो, तर ट्रस्टेबल एजेन्ट हुनुपर्छ है। अनि चाइनाको सामान कसरी बनाउनु त्यसको लागि म छुट्टै भिडियो बनाइदिन्छु। अनि फाइनली के भन्न चाहन्छु भन्नाले यो जिम्चा जुन कि अब राधे राधेमा ओपन हुन लाग्छ, तपाईँ यहाँ पनि आउन सक्नुहुन्छ। यहाँनिर राधे राधेको हाम्रो जिममा आएर अनि आफ्नो हेल्थलाई अझ इम्प्रुभ गर्न सक्नुहुन्छ, यहाँको आनन्द लिन सक्नुहुन्छ। That's it. Thank you so much for watching. Be fit and be strong.